बिचमा पार्नु पऱ्यो भन्ने कुरा हो। यो बिचमा ल्याउनु, रेन्ज पुगेन माइकमा, थोरै छोडिदिनु होला। पञ्चेबाजा माथि नै राखेर पूजा गरौँ, स्टेजमा राखेर है, स्टेजमै जाउँ। पञ्चेबाजालाई यहाँ अलिकति समस्या भयो, यो ठाउँमा पुग्दै पुगेन, तलबाट सञ्चारकर्मीहरूलाई खिच्न पनि सजिलो हुन्छ पत्रकार। र हाम्रो कार्यक्रम समितिका सम्पूर्ण साथीहरूले कार्यक्रम संयोजक आदरणीय शिखर गजरकोटेलाई भेट्नुहोला, किनकि हामी त्यो अनुसार तयारी पनि हुनुपर्छ। अब कार्यक्रम सुरु हुने बेला भइसकेको छ। देखिसक्नु भएको छ, बिउ बोकेर दिदी आइसक्नु भएको छ। अब दिदीले अब यहाँ खेत रोपाईको शुभारम्भ गर्नुहुन्छ। पहिले यो बाजा बजाएर हाम्रो परम्परा पनि छ, यो विगतदेखिको परम्परा हो। हामीले गाउँतिर खेत रोपाई गर्दाखेरि सुरुवातमा यसै गरी परम्परागत रूपमा बाजा बज्थ्यो र खेत रोपाई हुन्थ्यो, अलिकति रमाइलो पनि होस् आज। र सँगै संयोजकज्यू पनि र वरिष्ठ उपाध्यक्ष उपाध्यक्षज्यूहरू पनि यता सँगै बस्दिनु होला। यो शुभारम्भ हुँदैछ, यो बाजाको शुभारम्भ गरिसकेपछि हामी औपचारिक रूपमा बाजा तयार भयो भन्ने सन्देश दिन्छौँ। र अन्य साथीहरू बाहिर बस्दिनु होला कृपया। अन्य यहाँ आउनुभएको अतिथिहरू हुनुहुन्छ, अतिथि बाहेक यो ठाउँमा यो अलिकति स्टेज पनि सानो छ, तपाईँहरूले बुझिदिनु होला, तलै बस्दिनु होला मेरो अनुरोध पनि छ। पनि भयो, सबै खेत रोपेर गएनौँ, यसपालि चाहिँ सबै रोपेर जानु पनि छ। अध्यक्षज्यूले अब पूजा गर्नुहुन्छ, यहाँ शुभारम्भ गर्नुहुन्छ।
मङ्गलाय तनो हरि।
यो धान दिवसको बारेमा आज सबै भन्नु पनि हुनेछ आज। र अब लगभग तपाईँले बुझ्नु पर्यो कि कार्यक्रम सुरु भयो भनेर। राष्ट्रिय लोकसञ्चारकर्मी नेपालका सम्पूर्ण पदाधिकारी साथीहरू र यो बजाउनका लागि, सुरु गर्नका लागि हाम्रो पञ्चेबाजा टिमलाई अनुरोध पनि गर्छौँ। र पञ्चेबाजामा चाहिँ मजाले नाच्नु होला, नाच्ने गरी बजाउनुहुन्छ उहाँहरूले, तपाईँहरू सबै नाच्दै गर्नु होला है त।
आजको धान दिवस महोत्सवको आफ्नो गरिमामय समय निकालेर यो कार्यक्रममा शोभा बढाउने भक्तहरूको, टाढा टाढाबाट पाल्नुहुने कलाकारज्यूहरूको, अब सबैजनाले भव्यता र सभ्यताका साथ यो कार्यक्रम आयोजना गर्नु छ। अब यो असार 15 भनेको हाम्रो विशेष गरेर एउटा मौलिक चाड हो, दसैँ तिहार त्यो आफ्नो छ, तर यो विशेष गरेर हाम्रो धान दिवस मानव रोपेर मुरी फलाउने महान दिवसको सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना शुभकामना शुभकामना। सबैलाई बोलौँ धान दिवस महोत्सवको, आजको आनन्दको, टाढा टाढाबाट पाल्ने भक्तहरूको, सबै श्रोताहरूको, आगन्तुक पाहुनाहरूको, अब छम छम नाच्ने भव्य र सभ्यताको साथ नाचौँ, रमाइलो गरौँ। जय होस्। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने, हो कि होइन?
स्टेजभन्दा अलिक पर पर गएर नाचिदिनु भयो, थोरै थोरै सर्दिनुहोस् है, सञ्चारकर्मी साथीहरूलाई सजिलो बनाइदिनुहोस्।
हजुर, राष्ट्रिय लोक सञ्चार कर्मी नेपालले आयोजना गरेको यो रोपाई उत्सव कार्यक्रममा तपाईँहरू हुनुहुन्छ। अब स्टेजमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई तल गइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अब औपचारिक कार्यक्रम सुरुवात हुन गइराखेको छ।
वाद्यवादक साथीहरू यता आइदिनु होला, कृपया यता आइदिनु होला। अब हामी औपचारिक कार्यक्रम शुभारम्भ गर्ने तयारीमा छौँ। वाद्यवादक साथीहरू
असारको 15
सरले उहाँहरूलाई यो रोपाइँमा अगाडि बढाउनुहुन्छ, त्यसपछि मात्रै हामी गीत रोप्न जानेछौँ। अब यता आइदिनु होला। अब आज भइरहेको कार्यक्रमलाई शुभारम्भतर्फ लाग्छौँ। थोरै साउन्ड बढाउँ।
त्यति सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैलाई र स्टेजमा बस्ने सम्पूर्णलाई मेरो यो असारको 2082 असारको सबैलाई शुभकामना। असारको 15 को दही चिउरा खाने दिनको शुभकामना सबै घर देश।
यो गोकर्णेश्वर नगरपालिकाको हामी वडा नम्बर 7 शिवचोकमा छौँ। विशिष्ट अतिथिको रूपमा हामीसँग हुनुहुन्छ वरिष्ठ लोकगायक। अब काठ क्षेत्रका अन्य कलाकारहरूको पनि आगमन भएको जानकारी प्राप्त भएको छ। काठ क्षेत्रका अग्रज गायक घमेश दुलालजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य हामीलाई सहयोग गर्ने
धन्यवाद। राष्ट्रिय लोक बचाउ गर्नुपर्छ, संरक्षण गर्नुपर्छ हाम्रा पर्व, हाम्रा संस्कृति र।
विशेष गरेर आज धान उत्सवमा आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। मेरो सम्पूर्णलाई जय नेपाल। हाम्रो उद्देश्य भनेको अहिले नेपालले 21 अरबको चामल चाहिँ निर्यात गर्छ, आयात गर्छ। पहिला निर्यात गर्छ, अहिले आयात गर्न थालेको छ। अब हाम्रो घर बारीहरू सबै प्लटिङ भइसक्यो, खेती गर्ने ठाउँ छैन। अहिले हाम्रो खेती गर्ने ठाउँ गोकर्णेश्वर नगरपालिकाको भनेको 1, 2, 3 मा पनि हो। यो ठाउँ ठाउँमा जति छ त्यहाँ पनि छ। अहिले मैले हतार गरेको कारण चाहिँ 1, 2, 3 मा 4-5 ठाउँमा छ। यो चाहिँ धेरै हामीले चाहिँ बिउ पनि दिएको छौँ, धानको बिउ पनि दिएका छौँ, ट्र्याक्टर दिएका छौँ। त्यो ठाउँ चाहिँ 1, 2, 3 मा म जान पर्ने भयो र मैले अलिकति चाँडै है भनेर यहाँको आयोजकहरूलाई भने। यसको उद्देश्य एउटा धान खेती जुन किसिमको हाम्रो अन्न उब्जनी गर्ने ठाउँ छ, आत्मनिर्भर बन्नु भन्ने हो सबभन्दा पहिला। र यी पानी असारको बेलामा असार 15 मा पानी आएन भने त उत्सवै भएन। यो उत्सवको एउटा स्वागत हो, तपाईँहरूले एउटा स्वागतको रूपमा लिनुहोला। र विशेष गरेर आज जुन किसिमको एउटा महोत्सव छ, यसलाई चाहिँ यो उत्सवलाई चाहिँ हामीले एउटा अब हामीले चाहिँ आयात गर्ने होइन, निर्यात गर्नेतिर लाग्नु पर्यो। धान खेती यति धेरै हामी कृषि प्रधान देश हो, त्यसकारण हामीले धेरै अनुदानहरू पनि राखेर यस्ता कार्यक्रमहरू गरेका छौँ। र यसलाई चाहिँ विशेष गरेर आज राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको उद्देश्य एउटा यो पनि देखियो भने अर्को त्यो बेलामा रोपाइमा गीत गाउने थियो, घाँसे गीतहरू थियो, यसलाई चाहिँ संरक्षण गर्नुपर्ने छ। यो पनि जान थाल्यो। धान खेती त कहाँ गयो गयो, फेरि गीतहरू पनि जाने, सबैलाई एकैचोटि लिएर जानुपर्छ भन्ने हो। आजको जमघट पनि त्यही जस्तो लाग्छ मलाई। ए यो रोपाइँको गीतहरू सबैले गायो होला पहिला, अब सबै बिर्सिसक्यो होला। अब यसलाई चाहिँ एउटा संरक्षण, एउटा संस्कृति जोगाउने काम चाहिँ उहाँहरूले गर्नुभएको छ। त्यसको लागि नगरपालिकाले उहाँहरूलाई स्वागत पनि गरेको छ भन्दै मलाई दुई चार ठाउँमा अरू ठाउँमा पनि जानु छ। धान दिवसको दिन सम्पूर्णलाई चाहिँ जगाउनु छ, कृषि गर्नु छ, उब्जनी गरौँ, सबै कृषक बनाउँ, कृषिले नै हामी आत्मनिर्भर बनाउन सक्छौँ भन्ने एउटा सन्देश दिनको लागि चाहिँ मलाई अरू ठाउँमा जानु पऱ्यो। म सम्पूर्णलाई शुभकामना दिँदै मेरो भनाइ टुङ्गाउँदै बिदा हुन्छु। नमस्कार, सम्पूर्णलाई जय नेपाल।
र अब रोपाई भनिसकेपछि हिलोमा नै
उद्देश्यसहित यो कार्यक्रम हरेक वर्ष गर्दै आइरहेको छ। अब यहाँनिर यो नारायण दाईको अगाडि मैले असारे गीतहरू गाएर, शिव दाईको अगाडि मैले असारे गीत गाएर म एकदमै उहाँहरूलाई अप्ठ्यारो पार्न चाहन्न। म आफू एकदमै उहाँहरूप्रति सम्मान टक्र्याउँदै म माफी माग्दै म असारे गीतहरू म गाइनँ। मैले खास जानेको भनेकै नारायण दाईको गीत हो। असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, हो हो असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलो बचान, मनमा छैन पिर। अब यो गीत अब त्यति बेलाको लागि एकदमै।